सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म चोबार आइपुगेको छु, चोबार चौर स्विमिङ पुल वरपरै छु। 2 दिन अगाडि हामीले एउटा भिडियो बनाएको थियौँ, जसको नाम गणेश मगर समथिङ, जहाँसम्म लाग्छ गणेश मगर हो उसको नाम। र उहाँको फ्यामिली भेटिसकेको छ अनि रोल्पा हुनुहुँदो रहेछ, रोल्पा बस्नु हुँदो रहेछ। अनि गणेशले चाहिँ आफ्नो परिवार पहिला विदेश गएर कमाएर हेरेको रहेछ। सायद उसको फ्यामिलीमा प्रब्लम परेको कारणले गर्दाखेरि श्रीमतीसँग डाइभोर्स भएपछि त्यो डिभोर्सको कारणले गर्दाखेरि चाहिँ भाइको दिमागमा अलिकति समस्या परेको रहेछ। अनि लगभग 1 महिना अलिक बढी भएको रहेछ। दिदी आएर चाहिँ भाइलाई चाहिँ यता खोज्नु भएको रहेछ, नभेट्नु भएको रहेछ। नभेटेपछि चाहिँ अनि दिदी फर्किनु भएको रहेछ गाउँ नै। अहिले त अब दिदीको त अब बिहे गरेको केही समयमा चाहिँ श्रीमान बित्नु भएको रहेछ अनि घर परिवार चाहिँ भाइले मात्रै हेर्नु भएको रहेछ है। हामी चाहिँ यति बेला गणेश भाइसँग छौँ अनि सबैलाई मैले जानकारी गराएँ कि गणेश भाइको फ्यामिली भेटिसकेको छ। टुकी नेपालमा भिडियो राखेपछि केही न केही त मात्रामा चाहिँ हामीले चाहिँ सहायता गर्छौँ। अनि मैले सकेको चाहिँ म गर्छु, किन भन्दाखेरि मलाई त्यस्तो सोर्स फोर्स चाहिँदैन, म जेन्युन तरिकाले चाहिँ भिडियो बनाउँछु। सो मैले चाहिँ भाइ गणेश यहीँ नै छ है त। के छ गणेश, ठिक छ? ठिक छ कि छैन?
त्यसको आमा होला।
कसको आमा?
यसको आमा त्यो होला।
ल यता आऊ, यता आऊ, यहाँ आऊ, मसँग आऊ, यता यता उठेरै कुरा गरौँ ल है त, उठेरै कुरा गरौँ। के छ हालखबर? ठिक छ? ठिक छ है। अनि कति दिन भयो यता आएको, काठमाडौँ आएको?
म काठमाडौँ आएको कति एक महिना जति भयो।
1 महिना भयो। कोसँग आएको ल नडाँटी भनौँ मलाई?
म साथीहरूसँग
साथीहरूसँग आएको है। पहिला विदेश गएको हो कि होइन?
विदेश गएर रिटर्न आएको।
विदेश गएको, श्रीमतीसँग डिभोर्स भएपछि चाहिँ अलिकति टेन्सन भएर हिँडेको हो कि होइन?
टेन्सन अलिअलि टेन्सन छ।
छोरा छ कि छोरी छ गणेशको?
छोरा
छोरा छ है। कतिवटा छ?
दुईवटा छ।
दुईवटा छ है। अनि दिदीको नाम के हो?
नौमती।
नौमती। ल नमस्ते हजुर, सन्चै हुनुहुन्छ? ल नौमतीसँग म कुरा गराइदिन्छु गणेश भाइको है। मैले बिहान कुरा गरेँ दिदीसँग, दिदीले कति खोजेको रे, कति खोजेको रे है। अनि दिदीले धेरै खोज्नु पऱ्यो नौमतीले, अब बल्ल तल्ल भेट भयो है। 1 महिनादेखि हराएको केटो मान्छे आज भेट भएको छ, उसको परिवारसँग कुराकानी भएको छ। मैले अहिले कुरा गरिरहेको छु। दिदी के छ हजुर हालखबर? हजुर दिदी, हजुर नमस्ते हजुर।
हेलो। नमस्ते नमस्ते भाइ।
अघि कुराकानी भएको थियो दिदी हजुरसँग। हेलो,
हजुर हजुर भन्नुहोस्।
ल भाइसँग कुरा गर्न लाउने त गणेशलाई कुरा गर्नु।
हेलो, नमस्कार दिदी।
नमस्ते भाइ।
कहाँ हो र दिदी अहिले?
म घरै छु त, कहाँ हुनुहुन्छ?
म काठमाडौँ।
ए,
साथी भेटाएर रहेछ, म त फोन चलाएन, साथीको फोन रहेछ कि, साथीको फोन भेटाएको। म फोन छैन, साथीको के यो फोन?
साथीको फोन।
मेरो फोन छैन, मेरो फोन छैन, मेरो फोन नभएपछि म साथीको बोलिरहेको।
तिम्रो कति भयो दिदीसँग कुरा?
नम्बर नि बिर्सियो।
तपाईँको नाम नौमती हो?
हजुर, नौमती पुन मगर राई छ मेरो नाम।
ए ल, अनि तपाईँको भाइ हो, भाइको आवाज हो यो?
चिन्छ।
हजुर।
ए अनि के भएर छुटेको थियो भाइ, ल भन्नुहोस् त।
89 ए 89 89
हेलो,
के भन्नु, के भन्छ?
89 के 88।
एकछिन।
ए आमा नाम, आमाको नम्बर 88 होला कहाँ?
या।
24 88 होला।
हजुर दिदी हो, दिदी हो गणेश दिदी हो कि होइन?
मेरो पनि 55 555 दिदी हो यो।
दिदी हो है। अनि दिदी ल सुन्नुहोस् त, अब भाइलाई कता पुऱ्याइदिनु पर्छ नि म पुऱ्याइदिन्छु, रोल्पा ल्याइदिने भने म गाडी चढाइदिन्छु, नभए म कसैलाई सहायता गराएर पठाइदिन्छु होइन। तपाईँहरू आउनुहुन्छ भने तपाईँहरू आउनुहोस् लिनलाई। भाइ त भेटिसक्यो, 1 महिनादेखि बाहिरै बसिरहेको रहेछ। मान्छे त फेरि एकदम सफा भएर हिँड्दो रहेछ केटो है।
त्यो त त्यस्तै हो, हुइती दिमाग हुन्छ, हुइती हुन भयो। अनि त्यो यस्तो उसको हल्का दिमागमा चोट छ।
के महिना भयो
हजुर।
अनि हुइती राम्रो कुरा गर्छ, हुइती फेरि अब फेरि यस्तै हो कि अब के भन्छ के बोल्छ, अब तपाईँहरूले अब त्यही भेटेर पनि अब देख्नुभयो होला त्यसको
पैसा
ए मैले बुझिसकेँ।
अवस्था। अनि
अब मैले अघि तपाईँसँग बिहान पनि कुरा गरेँ नि त दिदी।
हजुर भाइ।
अनि तपाईँहरूको घर चाहिँ कहाँ हो एकचोटि मलाई भनिदिनुहोस् त खुलाएर।
मेरो घर चाहिँ यहीँ हलङ्गा हो, हलङ्गा जुङ्गाहरू पर्छ। कति पर्छ अरे गाउँ चाहिँ?
कुन चाहिँ नगरपालिका पर्यो? नगरपालिका कुन पर्यो?
त्रिवेणी।
ए अनि तपाईँ अञ्चल कुन पर्यो?
एक्सेप्ट गर्ने ठाउँ
राप्ती।
अनि जिल्ला?
रोल्पा नै हो।
रोल्पा नै हो। भाइले भनेको कुरा सत्य रहेछ नि त होइन? अनि भाइको के भएको अलिकति उसको बारेमा बताउनु त, के भएको?
हजुर
बच्चा पनि रहेछ, श्रीमतीले छोडेको भन्छ, यो कुरा सत्य हो कि होइन? विदेश पनि गएको रहेछ, गाडी मजाले चलाउने, लाइसेन्सहरू लिएर गाडी साडी चलाएर हिँड्ने खालको केटा रहेछ भन्नु हुँदै थियो। तपाईँको ठुलो मम्मीको छोराले त्यो तपाईँको बालाजुमा बस्दो रहेछ नि त, खुट्टा भाँचिएको एकजना भाइले कल गर्नुभएको थियो कि मलाई, उहाँले खुलाउनु भएको थियो।
हजुर हजुर।
के हो खासमा कुरा भन्नुहोस् त।
खासमा यस्तो भयो, अनि ऊ पहिला राम्रै अब विदेश गएको थियो, विदेश राम्रै कमा हो। अनि उहाँ पनि फेरि कम्पनीमा के भयो चाहिँ, अनि त्यहाँबाट साउले पठायो।
हजुर।
अनि फेरि त्यहाँबाट आएर पनि यहाँ राम्रै गाडी चलाउने उ गरेको थियो। अनि त्यसपछि फेरि कहिले कहिले काहीँ राम्रै दिमागले कुरा गर्ने, अनि त्यसपछि हो त्योलाई फेरि कहिले काहीँ फेरि के हुन्छ र फेरि आमा बालाई पिट्ने, पिट्न लाग्ने, त्यो खास हान्न चाहिँ खोज्ने, आमालाई झन् पुरै अब ढुङ्गा पाए जे पाए ती फालिदिने, त नबोल त नबोल भन्ने। अनि उ गर्ने गर्थ्यो। अनि फेरि किन यसो गर्नु भाइ भन्ने बेला अब कोही फेरि नौरो अब कनारो चाहिँ बोल्ने, अब म के भ्याएको र भन्ने, अनि म यस्तो हो भन्ने।
पढाइन्छ पढाइ
अनि फेरि त्यसो गर्थ्यो। अनि त्यसपछि उसको श्रीमतीले पनि यो मलाई पाल्नु दुःखले यस्तो गरे हो, पागल नि भ्या, पागल पल्ट्या हो भनेर भन्थ्यो।
हजुर।
अनि त्यसपछि उसको श्रीमती पहिला त छुटेको थियो। अनि मेरो बुढा बितेपछि चाहिँ अब म पनि त्यही माइती घरमा बस्थेँ।
ए हजुर।
गजाइदिनु।
अनि माइती घरमा बसेको थिएँ। अनि माइती घरमा बस्ने बेला अब उसको भेना पनि बिते। अनि फेरि ऊ विदेश जान्छु भनेर अब काठमाडौँ के अब गाडी चलाउन चलाउने, अब कहाँ हो ढिकपुर हो कि कहाँ गाडी चलाउँथ्यो र गाडी चलाउँथ्यो।
हजुर।
र हिजो फेरि अब कहाँ सल्यानको कहाँ प्युठानका थिए रे।
एक्सिडेन्ट भएको थियो, मलाई एक्सिडेन्ट भएको थियो। अनि पछि एक्सिडेन्ट भएपछि पछि उपचार भइसक्यो। मैले उहाँ पनि गरेँ उपचार, यता गर्दा उपचार।
ए अनि श्रीमतीले छोडिसकिन अहिले भाइलाई?
त्यो माइन्डमा घुमिरहन्छ कि त्यो नदोहोऱ्याइदिने भने फेरि केही हुनै सक्दैन।
अहिले मैले भनेको कुरा अब मैले भनेको कुरा सुन्दै जानुहोस् न, अनि त्यसको कुरा नसुन्नु न। अनि त्यसपछि मैले फेरि बुहारी हामीले हो त उसले विदेश जाने जाऊ तब भने। अनि मेरो श्रीमान बित्या भर्खर भर्खरै थियो। अन्त उतातिर फेरि जाने बेला पासपोर्ट नागरिकता लगेर जाने बेला अब उता काठमाडौँतिर अब साथीभाइले रक्सी खाम के खाम भनेछन्।
ठुलो मान्छेले क्लासमा फर्मेट
हजुर।
त्यसले पहिला खान्न थियो के रक्सी, र
दियो भन्दा
ए हजुर।
जान रक्सी थियो र नखाने बेला अब उसले अब कहाँ साथीभाइले खायो भनेर हाने भन्ने किन, अब हानेपछि दिमागमा चोट छ भनेर भन्थे।
दिदी त ठुलो दिएको सानो 3000को हराउ
ए हजुर हजुर।
अनि दिमागमा चोट छ भनेपछि अब त्यो कहिले नौरो बोल्ने, कहिले त्यस्तै गर्छ, कहिले फेरि रुँदै हिँड्ने, कहिले अब फेरि यस्तै मलाई त भूतले चार्छ, मलाई बोक्सीले खान लाग्छन्, मलाई चार्छन्, ओर्बट पर्बत खाछन् भन्ने, त्यसै गर्दै बिना त्यसै दुग्रिन्थ्यो।
हजुर
अनि मैले म पनि क्रिस्चियन धर्म मान्छे, अनि मैले जान्छौ भाइ त्यहाँ भनेर एक दुईपल्ट गया हो।
हजुर हजुर
अनि त्यसपछि मैले फेरि त्यो क्रिस्चियन धर्म मैले छोडिदिएँ। अनि मैले पनि छोडेँ। अब यस्तै यस्तै भयो सबै समस्या, अब त्यो लामो कुरा किन गर्ने र।
हजुर हजुर।
अनि त्यसपछि त्यसो गरेपछि अब म फेरि अब त्यो मेरो बुढा बितेको काठमाडौँबाट 5 लाख दिएको थियो।
ए हजुर हजुर। के गरी बित्नुभयो तपाईँको बुढा चाहिँ?
अनि त्यही पोखरीमा डुबेर।
पोखरीमा डुबेर काठमाडौँमै बितेको?
हजुर। अनि त्यसपछि
ए हजुर। काठमाडौँ कहाँ बस्नुहुन्थ्यो तपाईँहरू?
म भट्टामा हो, भट्टामा काम गर्नु गएको बेला हो।
भट्टामा काम गर्नुहुन्थ्यो।
हजुर। अनि
अनि भाइलाई अहिले छुटेको कति महिना भयो तपाईँहरूले छुटिएको? के गरी छुट्यो? कहाँ कहाँ जान्छु भनेर हिँडेर छुट्यो कि तपाईँहरू सँगै काठमाडौँ आएको हो कि एक्लै आएको हो?
होइन, त्यो एक्लै यहाँबाट एक्लै हो। अनि असार पोहोरको असार महिना हो नि हरायो। अब पोहोरको असार महिना यहाँबाट अब मन गर्ने बाख्रा मैले अब एकल महिलाको भत्ता पुस्तामा हुन्छ र सर तपाईँहरूले पनि त थाहा पाउनु भएको छ र भाइहरू अब सर हुनुहुन्छ, अब सस्तामा उ गर्ने काम गर्ने भनेपछि अब सरै भनौँ।
हजुर।
अनि त्यहाँ अब यसले अब त्यसै गर्ने कि अब घरको बाख्राहरू काटेर फालिदिने, अनि फेरि बाउ आमालाई मेरो छोराहरूलाई पानीमा चोबल्ने, अनि त्यो 5 लाख ले मलाई भन्ने, तँलाई टायर मुनि हालिदिन्छु भन्ने, अनि त्यस्तै गर्छ। त्यसको दिमाग छैन छ, त्यसै बोल्छ।
अब के गरौँ, उसलाई म कुनै संस्थातिर राखिदिउँ कि अहिले हस्पिटल राखिदिन्छु, नभए लगेर उता त्यहाँ मानसिक हस्पिटल छ त्यहाँ लगेर राखिदिन्छु। तपाईँहरू आउनु पऱ्यो, एक दुई दिनलाई म त्यहाँ कुरा मिलाएर राखिदिन्छु होइन। नभए यतै अब यहाँ दाईहरू हुनुहुन्छ, यतै कतै व्यवस्था गरेर कतै न कतै मिलाएर म राखिदिन्छु। तपाईँहरूको हात नपरुन्जेलसम्म अब उसलाई छोड्ने कुरा भएन होइन। अब जे जस्तो भए पनि दिदी हामी सबैजना दुःख पाएको मान्छे हो होइन, सबैले एकले अर्काको दुःख बुझ्नुपर्छ। तपाईँ जहाँको भए पनि हामीले तपाईँको दुःख बुझ्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जो चाउमिन खाऊ, जो तिमी खाजा खाऊ, ल जो खाऊ।
हजुर
ए ल ल, सरी सरी, ओहो तिम्रो मैले झन्नै जुस खाएको है, ल बसेर खाऊ। के अरे जे जस्तो भए पनि दिदी अब तपाईँको भाइ यस्तो अवस्थामा रहेछ होइन, जे जस्तो भए नि अब तपाईँको एउटा आफ्नो भाइ कति माया गर्नुभएको होला, तपाईँभन्दा पछि जन्मेको छोरा हो ऊ होइन, तपाईँहरूको एक्लो छोरा रहेछ नि त, ऊ एक्लो छोरा रहेछ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब हजुर अब दिदी मरेर लानु केही छैन, हेर्नुहोस् है, सबैजना खाली आएको खाली जाने हो होइन।
हजुर,
अब जे जस्तो भयो भाइलाई तपाईँले पनि माफी दिनु, भाइले पनि अब बिचरा अब जाने बुझेर गरे जस्तो लाग्दैन, यसो हेर्दाखेरि गतिलै केटा जस्तो लाग्छ। अब कति बेला मान्छेको माइन्ड होइन, सधैँ मान्छे त रिसाउँछ कराउँछ झगडा गर्छ भने ऊ त अब बिचरा अलि दिमागी रूपमा अलिकति त्यस्तो धेरै होइन, अलिकति मात्रै समस्या छ उसको, धेरै समस्या त छैन। झगडा गर्ने कुट्ने अरूलाई गाली गर्ने त्यस्तो छैन, उसलाई अलिकति डिप्रेसन चाहिँ छ, एक्लै बोल्छ ऊ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि तपाईँ आउनुहोस् होइन, नभए तपाईँ त्यहाँबाट यहाँसम्म आउने गाडी भाडा यताउता मै व्यवहार दिउँला, आउनुहोस्, आफ्नो भाइलाई लिएर जानुहोस् होइन। हुन्छ भने सकेसम्म आज भोलि नै आउनुभयो भने अझ राम्रो, किनकि अब
आज भोलि त अरे आज भोलि भन्दा पनि म आज चाहिँ आउनु सक्दिनँ सर। अब म यहाँ गाडी छुटियो, आमाहरू बाबाहरू
ए हजुर हजुर, नभए नभए तपाईँको त्यो मलाई बालाजुबाट कल गर्नुभएको त्यो सर को हुनुहुन्थ्यो, उहाँ तपाईँको दाइ भाइको आफन्त पर्नु हुँदो रहेछ,
भाइ हो।
उहाँकोमा लगेर राख्ने कुरा एकचोटि गरिदिनुहोस् होइन, एक दिन मात्रै हेर्न लाउनुहोस्। तपाईँ आइसकेपछि मात्रै त्यो हस्पिटलमा लान पाइयो भने हस्पिटलमा सम्बन्धित मान्छे भए पनि सजिलो हुन्छ होइन। अब हामी त्यहाँ अब सधैँभरि बसिराख्न सकिँदैन कि दिदी, किनकि हस्पिटलमा तपाईँको नाम भए पनि तपाईँलाई त्यहाँ एउटा यसो गर्नुहोस्, तपाईँ अब आज त्यहीँ हुनुहुन्छ भने वडाबाट एउटा सिफारिस बनाउनुहोस् के, वडाबाट हामी जेहेन्दार छौँ, हामी गरिबी रूपमा चाहिँ चलिरहेका छौँ, मेरो भाइ गणेश पुन मगरको चाहिँ मानसिक स्थिति अलिकति बिग्रेको हुनाले आर्थिक सहयोग गरी पाऊँ भने पाटन मानसिक हस्पिटललाई यो पत्र गरेको छु है। मानसिक हस्पिटल मात्रै लेखे नि भयो, पाटन हस्पिटलमा पाटन मानसिक हस्पिटल भनेर एउटा पत्र लेखेर ल्याउनु, यहाँनिर म फ्रीमा उपचार गर्ने एउटा वातावरण मिलाइदिन्छु। तपाईँको केही न केही 50% भए पनि त्यहाँ छुट हुन्छ होइन। 50% त हामी यताउता व्यवहार होला, सबैजना भिडियो हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुन्छ, सबैले सहयोग गर्नुहुन्छ, यहाँको दिदीभाइ दाजुभाइ सबैजना, नेपालीको मन ठुलो छ होइन।
यहाँ त अब मैले लास्टै भएर नै मैले अब त्यो कसैले भन्छ अब त्यो काम गरेर खाने दुःखले गएको त्यो बोलाइ भने अब भनेर मलाई धेरै तनाव दिने के के गरेर म अब लास्टै ऊ भएर अब यो भाइले अब कोही गएर राम्रोसँग म यहाँ यस्तो गरायो भने मलाई मभन्दा राम्रो गर्ने ठाउँ पाल्ला, अरूले हेरेनन् भनेर यहाँ चोर्छ ढाँट्छ भन्छन्। अनि फेरि यहाँ पनि फेरि मसँग त्यसै गर्ने बेला अब मैले पनि साँच्चै हो क्या भने अनि मेरो कुरा चाहिँ साँच्चै सुन्दिनन् कि सर।
ठिकै छ, ठिकै, यसो गरौँ न, यसो गरौँ, सुन्नु न, होइन होइन, त्यहाँ वडामा मानसिक बिग्रेछ भनेर गर्नु, वडा अध्यक्षको अगाडि पुगेर मलाई फोन गर्नु न, वडा अध्यक्षसँग म कुरा गरिदिइहाल्छु नि, कसरी कुरा गर्नुपर्छ, के कुरा गर्नुपर्छ, वडा अध्यक्षलाई के लेटर पठाउनुपर्छ, सम्बन्धित निकाय कहाँबाट यहाँबाट कल गर्नुपर्छ भने मलाई वडा अध्यक्षको नम्बर मात्रै दिनु न, मैले ठाउँबाट कल गर्न लगाइहाल्छु नि, यहाँको प्रशासनहरूबाट कल गर्न लाउँछु।
अब
तपाईँ ढुक्क हुनुहोस् न दिदी, त्यो विषयमा मैले त फोनले काम गरिदिन्छु दिदी, मलाई हेर्दा पो म यस्तो सोझो देखिन्छु त, मेरो त पावर त धेरै ठुलो छ नि दिदी, मेरो त धेरै ठुलो ठाउँमा पहुँच छ, तपाईँले सोचेको भन्दा नि मैले गर्न सक्छु होइन।
मलाई त धेरै, हजुर धेरैले मलाई त आँख देखाएर घर देखाएर मुटुमा छुरा रोपेका छन्।
हजुर नआत्तिनुहोस्।
त्यही भएर म त कसैको विश्वास लाग्दैन भाइ, फेरि त्यस्तो गरे अनि मेरो अघि बोल्ने पनि कोही छैन, पछि बोल्ने पनि कोही छैन। अनि त्यही भएर मैले धेरै कुरा
हजुर ठिकै छ, ठिकै छ। त्यहाँ तपाईँलाई कसैले विश्वास गर्दैन, तपाईँलाई त्यो गाउँमा अब भाइको अवस्था देखेर कसैले तपाईँलाई माया गर्दैन, कसैको भर नलाग्नु त्यो भनेको दुःख परेपछि हेर्नु दिदी, कसैले साथ नदिएपछि कसैको भर नलाग्नु त्यो जस्तो राम्रो कुरा केही पनि होइन। तर मैले हजुरलाई के भन्दैछु, तपाईँको भाइलाई मैले यहाँ भेटेर खोजेर सुरक्षित राखिदिएको छु। ऊ राम्ररी खाइरहेछ, राम्ररी हिँडिरहेछ। उसको मानसिक अवस्था योभन्दा बढी भयो भने अझ नराम्रो हुन्छ होइन।
हजुर
तपाईँको पीडा छ मैले बुझेँ, तपाईँको पनि समस्या छ मैले बुझेँ, तर तपाईँको परिवारलाई यसरी हामीले कतै न कतै लगेर राख्नलाई पनि तपाईँ एकजना या त तपाईँको परिवार कोही भयो भने सजिलो हुन्छ होइन। मैले के भन्दैछु कुरा बुझ्नु होला हजुरले।
हजुर
अनि हजुरले त्यहाँ बरु सिफारिस बनाइदिन्छ भने सिफारिस बनाएर लिएर आउनुहोस्, होइन भने ठिकै छ दिदी।
हजुर। म किन सरको ऊ सिफारिस बनाउने के भन्छन्, वडा अध्यक्षको नम्बर दिन्छु,
सर हजुर हजुर,
अनि तपाईँले भन्नुहोला। मैले चाहिँ अब अलि पढेको छुइनँ।
ल ठिकै छ, ठिकै छ, ठिकै छ। तपाईँ त्यहाँ गए नि नगए नि मलाई नम्बर पठाइदिनु, म त्यो यता काठमाडौँसम्म पुर्याउने, गाडीमा हालेर ल्याउने केही न केही व्यवस्था गरौँला, नआत्तिनुहोस्, त्यसको लागि मैले केही न केही व्यवस्था गरौँला है दिदी। त तपाईँ आउनु पर्यो, आफ्नो भाइलाई लिएर जानु पर्यो या त हेर्नु पर्यो, उपचार गराउनुहोस्। हेर्नुहोस् दिदी, हामी पनि यस्तो दुःख सुख परेको मान्छेलाई, पीडामा परेको मान्छेलाई मैले पनि हामीले दुःख सङ्घर्ष बुझेको छौँ र मात्रै हजुरलाई राम्रो कुरा गरेको हो होइन। नत्र त अब अहिलेको जमानामा अर्काको समस्या समाधान गर्दै कसैले पनि हिँड्दैन, किनकि मैले पनि केही हदसम्म चाहिँ सिकेको छु, बुझेको छु, पारिवारिक रूपमा दुःख झेलेको भएर मलाई थाहा छ कस्तो हुन्छ परिवारमा भन्ने कुरा। तपाईँले समस्या नलिकन आउनु होला। अनि मेरो कुरा के हो भन्दाखेरि मेन कुरा चाहिँ हजुरले बुझ्नुपर्ने कुरा, अब आज तपाईँको त्यो खुट्टा भाँचिएको भाइ भन्नुभयो नि अघि, नाम के हो?
त्यसको भगत पुन मगर हो।
भगत पुन मगरकोमा लगेर छोडिदिन्छु, त्यहाँ बस्ने व्यवस्था मिलाइदिनु होला, त्यहाँ कुरा गर्नु होला, म कहाँ हो, मलाई त्यो भाइलाई कल गरेर म पुर्याइदिन्छु। तपाईँ भोलि पर्सि निपर्सि कहिले आउनुहुन्छ होइन, तपाईँ आउनुहोस्, त्यसपछि तपाईँसँगै लगेर म हस्पिटल लगिदिउँला, हस्पिटलमा कुरा गरिदिउँला, उसले औषधि खायो भने ऊ ठिक हुन्छ, राम्रो हुन्छ। यसरी काम गरी खाने, दुःख सुखमा तपाईँहरूलाई साथ दिएको होला। मान्छेको गल्ती मात्रै कहिले पनि हेर्नुहुन्न दिदी, उसले गल्ती गर्यो होला, उसले केही जानी नजानी नराम्रो काम गर्यो होला, तर मान्छेको गल्ती मात्रै सोचेर गल्ती मात्रै हेरेर मान्छेलाई कहिले पनि जज गर्नु हुँदैन। त्यो तपाईँको भाइ हो होइन। त्यो भएको कारणले गर्दाखेरि हजुरले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि दुःख सुख पीडा चोट भने हेर्नुहोस् मान्छेको जिन्दगीमा नमरुन्जेलसम्म आउँछ। तपाईँको पीडा तपाईँसँग छ, मेरो पीडा मसँग छ। आउनुहोस् समय मिलाएर, खर्चहरू त्यस्तो केही भएन भने भन्नुहोस्, म यहाँबाट 2-3 हजार रुपियाँ पठाइदिन्छु, आउने गाडी भाडा भइहाल्छ। तपाईँ आउनुहोस् दिदी, आएर आफ्नो भाइ हो, लिएर जानुहुन्छ भने लिएर जानुहोस्, होइन भने कतै हस्पिटल लानुहुन्छ भने म सहायता गरिदिउँला, मैले भनिरहेको छु हजुरलाई सहायता गरिदिन्छु। मेरो काम भने म युट्युबर हो, मैले यस्तो भिडियोहरू बनाउने हो, पीडित मान्छेहरूको भिडियो बनाउने हो होइन दिदी, सहयोगहरू जुटाउने हो। मैले अब सबैलाई सहयोग गरिरहेको छु। तपाईँले भन्नुभयो अघि कसैको विश्वास लाग्दैन भन्नुभयो, मेरो विश्वास गर्नु पर्दैन हजुरले, तर तपाईँको भाइसँग मैले कुरा गराएँ अघि, तर आफ्नो भाइको लागि चाहिँ एकचोटि समय मिलाएर आउनुहोस्। कहिले आउनुहुन्छ? भोलि?
म आमालाई फोन गरिदिन्छु, म गइहाल्छु अब छिटो। यहाँ कहाँ बस्नु कहाँ
हेलो,
हजुर
कहिले आउनुहुन्छ तपाईँ दिदी? नौमती है हजुरको नाम, नौमती दिदी।
हजुर। म अब म आमालाई फोन गर्छु, आमा फेरि त्यहाँ उनको मामा बितेकोमा जानुभएको छ। म यहाँ बाबासँग सल्लाह गर्छु, अनि भोलि जातौ भन्यो भने म भोलि पनि आउन सक्छु।
ल त्यो बालाजुमा चाहिँ त्यहाँ कुरा गरिदिनु न त, तपाईँहरूको परिवारकै हातमा भयो भने बिचरा बस्नलाई त एउटा सानो ठाउँ भयो भने बसिहाल्छ क्यारे, त्यस्तो बदमास गर्ने केटा त होइन रहेछ। उसको बारेमा त थाहा छ मलाई, अलि चोरी सोरी गर्ने, अलिकति अब अलिकति रिसाउने, जनक जनक रिसाउने त बिचरा त्यो एक्लो भएपछि त्यो उसलाई त्यो एउटा प्रब्लम त छ, मैले थाहा पाइसकेको छु। उसको त्यो अब के गर्ने, अब श्रीमतीले छोडेर गयो, उसको पनि आफ्नो सन्तान रहेछ।
हजुर।
छोरा कहाँ छ त उहाँको छोरा?
माइतैमै।
माइतीमै राखेको छ। ल ठिकै छ त, बिचरा अब यस्तो अवस्थामा छ। अब यस्तो अवस्थामा भएको अब श्रीमतीले छोडेर गइसकेको छ, अब श्रीमतीको डिभोर्स नै भइसकेपछि उतातिरको कुरा नगरौँ।
तर बिचरा एउटा केटा मान्छे हेर्नुहोस्, म पनि एउटा केटा मान्छे हो, उसको र मेरो उमेर एउटै एउटै हो, मभन्दा एक वर्ष सानो हो होइन। अनि एउटै एउटै हेर्नुहोस्, तपाईँको भाइ जस्तो हो म त्यस्तै हो। र मैले जति कुरा गरेको छु हजुरले चित्त बुझाउनु होला, अनि सकेसम्म भाइलाई लिन आउनु होला, त्यही भन्छु म चाहिँ है त। त्यहाँ उता भाइलाई एकचोटि कल गरिदिनुहोस्, म ठाउँमा लगिदिन्छु। त्यहाँबाट चाहिँ हजुरको चाहिँ तपाईँ कहिले आउनुहुन्छ अनि हस्पिटलमा?
वडा सर, वडा अध्यक्षको नम्बर दिनुहोस् न।
हजुर हजुर, वडा अध्यक्षको नम्बर मलाई मेसेज गरिदिनुहुन्छ?
म त जान्दैन, पढेको छैन।
ए ल ल, तपाईँको गाउँतिर अलिकति चिन्ने गन्ने मान्छे कोही छैन त? भन्यो भने वडा अध्यक्षले मान्ने, एउटा सिफारिस बनाइदिँदैन वडा अध्यक्षले? ल भन्नुहोस् त। 98
खै भनी त। 98
98 44
96
96
71 31।
71 31 है।
हजुर
ल ठिकै छ, ठिकै छ। यो नम्बर मैले यहाँ राखिहालेँ अहिले। म अहिले कुरा गरेर एउटा सिफारिसको लागि कुरा गरिदिन्छु होइन। सिफारिस मलाई त त्यहाँ स्क्यान केही मलाई जिमेलहरू केही गरिदिन्छन् होला, त्यो भयो भने मलाई आनन्द भइहाल्यो।
हजुर।
ल ठिकै छ दिदी, तपाईँहरू आउनुहोस् है। अब केही मैले बोल्दाखेरि गल्तीहरू बोलेछु भने माफ गर्नु होला है। अब के गर्ने दिदी, दुःख सुख यस्तै हो, हरेकको जिन्दगीमा दुःख सुख छ, बुझ्नुपर्छ। अनि के गर्ने अब, कहिले को छुटिन्छ कहिले को टुटिन्छ, यो संसार यस्तै हो, नआत्तिनु होला, आफूले आफ्नो ख्याल गर्नु होला है।
तपाईँले त के गर्नुभएको छैन, बरु भाइले के भने भए अब भाइको त्यस्तै छ बानी, अब ट्याप्पा टिप्पो गर्छ भन्छन्, अब मैले आँखाले पनि देखेको छुइनँ। अनि यहाँ गर्नु चाहिँ अब भइहाल्छ सल्लाहहरू काट्दै फाल्दै त गर्थ्यो, खाने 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 फाल्ने फाल्ने गर्थ्यो। बरु तपाईँहरूलाई के भनेर नराम्रो शब्दहरू बोलेर कुटाएको होला, बरु त्यो भएपछि बरु भाइको तर्फबाट म माफी माग्छु।
नै नै त्यस्तो केही छैन।
अब त्यहाँ राखिदिनु होला कि र अब म एकछिनपछि भाइलाई कल गरिदिन्छु उतातिर।
हजुर हुन्छ हुन्छ दिदी, हुन्छ, केही समस्या भएन।
होइन सर,
मलाई कल गर्न लगाइदिनुहोस् ल, मलाई कल गर्न लगाइदिनुहोस्, म अहिले लगिदिन्छु भाइलाई है दिदी। किनकि मेरो अरू ठाउँमा पनि जानु छ, मैले अरू पनि बिरामीहरूलाई उपचार गराइरहेको छु। तपाईँको छोरो के अरे भाइको उपचार म गरिदिन्छु, तपाईँ ढुक्क भएर आउनुहोस्। म अरू जस्तो मान्छे होइन होइन, मैले बोलेपछि पुरा गर्ने मान्छे हो दिदी। त्यो भएको कारणले गर्दाखेरि अरूले के भन्छ मलाई मतलब भएन, म कस्तो छु मलाई थाहा छ। हजुरलाई मैले फोनमा म यस्तो मान्छे भनेर म चिनाउन पनि सक्दिनँ। भोलिको दिनमा ए ल यो भाइले यस्तो गरेछ भने तपाईँले मलाई आशीर्वाद पनि दिनु पर्दैन, मलाई तपाईँले कुनै रकम पनि दिनु पर्दैन, केही पनि गर्नु पर्दैन। तपाईँको मनबाट ल भाइको राम्रो होस् भनेर सोचिदिनुहोस्, मैले सक्ने म गरिदिन्छु दिदी। म एउटा नेपाली केटा हो, ऊ एउटा नेपाली केटा हो। मैले सकेको ठाउँमा मैले हेल्प गर्नुपर्छ। मैले धेरै सम्पत्ति जमाएर केही हुँदैन। हेर्नुहोस् दिदी, एक दिन छोडेर जाने हो, एक न एक दिन यो संसार छोड्नुपर्छ। त्यो भएर तपाईँ पनि आउनुहोला, आफ्नो भाइको लागि अलिकति दुःख पाउनु होला है त दिदी।
हुन्छ
ल हुन्छ, ल हस् हस् है त। म यहाँ गणेशसँग एकचोटि कुरा गर्नुहोस् है, उसलाई एकचोटि कुरा गर्नुहोस् तपाईँले। ऊ अहिले चाउमिन खाँदैछ बिचरा भाइ है, आज बदामसँग चाउमिन। ल दिदीसँग कुरा गर गणेश।
दिदी।
भाइ, के गर्नुहुन्छ?
म त यहाँ चाउमिन खान लाग्छु,
कुन चाहिँ
खाइदिन्छु दाइले किनिदिनु ल।
के भने?
हिजो अस्ति यहीँ भेट भएको थियो, अस्तिको दिनमा नि यस्तै इन्टरभ्यू गरेको थियो।
अनि त्यो कहाँ हुने अब म त्यत्रो काठमाडौँ गइकन त्यत्रो खोजेर दिनुहोस् न त, कहाँ त्यत्रो?
त्यसको अन्टेस निकाल्नुपर्छ नि त, अन्टेस निकाल्नुपर्छ क्या,
कन्ते?
नम्बर प्लेटहरू अन्टेस निकाल्नुपर्छ। उहाँले के भनिदिन्थ्यो त्यति काम गरेर चल्ने हो कि म त काम नपाएको त्यति हालिदिन्छु।
अरे अनि त्यो कहाँ त्यत्रो जब म आउने बेला काठमाडौँ इन्टरभ्यू आएर त्यति बेला त कहाँ त्यत्रो कहाँ बस्छ त्यस्तो?
ए म यहाँ कहीँ थिएँ क्या, कोही कोही छ, कोही कोही एनमा थिएँ।
ल ऊ अलिकति एक्लै बोल्न थालेछ,
म एन बदलौँला।
तपाईँहरू आउनु होला। ऊ एक्लै बोल्न अलिकति बोल्न थालेछ दिदी, तपाईँहरू आउनु होला, आएर अनि कुरा गर्नुहोस् भाइसँग है।
कहिले अलि छिटो आइज भने सँगै फर्क्यौँला, नत्र भने अलिक पछि कहिले हुन्छ। अब कहिले आन्छस्?
म त त्यहाँ दिदीको घर गइकन पनि म त्यहाँ आन्छु।
हाँ
भाइ हुन्छ त्यहाँ नि, त्यहाँ राम्रो दायाँ बायाँ नगरेर फेरि काम बिगार्नुहोस्।
कहाँ जाने भन्ने
काम बिगार्ने होइन नि त्यहाँ, बानी थाहा पाइसकेँ मैले गणेशको।
यस्तो गर्छु नि त म। ए ल ल
ल दिदीलाई सरी भन्ने यहाँ सुन, सरी भन दिदीलाई, सरी अब दिदी गल्ती गर्दिनँ भन्ने।
त्यति सरी एन भने त बुझिस् नि। सरी होइन क्या, चाल लगा क्या, म यहाँ लग्नुपर्छ क्या, के के कुराहरू लग्नुपर्छ है। ल ल
ल है त दिदी राखेको, ख्याल गर्नु होला है।
ल ल।
ल तपाईँ आउनुहोस्, टाइम मिलाएर आउनुहोस् अनि बसेर कुरा गरौँला, के गर्नुपर्छ, उपचार गर्नुपर्छ भने उपचार गरौँला। त्यही हो है त दिदी। ल धन्यवाद छ, नमस्ते नमस्ते हुन्छ। ल अब गणेश तिमी अब आफ्नो ख्याल गर्नु, म अहिले पुर्याइदिन्छु। अब जाने ल बाइकमा, बाइकमा अब तिम्रो दाइकोमा जाने हुन्न?
कहाँ को दाइ, को दाइ?
तिम्रो दाइ छ अरे नि त, भाइ छ अरे नि त उता बाला बखत, बखत उता बालाजुमा।
भर्खर कहाँ? बालाजु के गर्छ रे?
बखत चिन्दैन तिमीले? भक्त भने कि बखत भने हो?
उसँग फोन नगरेर कहाँ त्यत्तिकै फोन नगरेर उसँग त्यत्तिकै हिँड्नै पाएन।
खन कुरा गरिदिउँ, कुरा गराइदिउँ,
भर्खर फोन नगरेर हिँड्नै पाएन।
म कुरा गराइदिन्छु नि त।
झोलाहरू छ, कपडा छ,
झोलाहरू पनि छ।
सबै चिज नलग्न सकिन्छ, ताला लगाएर राख्न सकिन्छ, काम चिज भएको युजमा आउँछ, त्यसरी युजमा ल्याउने, आवश्यक मात्र युज गर्ने हो।
ल सबै थाहा छ उसलाई, सबै कुरा थाहा छ, सबै कुराहरू बुझिएको छ उसले।
प्राइस गर्नु पर्छ, नम्बर प्लेट अनटेस्ट गर्नु पर्छ।
तपाईँले देखाएर चाहिँ कति भयो?
मैले देखाएर त्यही 8-10 दिन जति भयो यहाँ हिँडिरहेको हुन्थ्यो बाटोमा,
8-10 दिन। हजुर।
त्यही 10-12 दिन जति भयो हामीले देखेको चाहिँ।
ए हजुर हजुर, त्यही त। अब अस्तिसम्म तपाईँहरूले को होला के होला भन्दै हुनुहुन्थ्यो, अहिले भेटियो, हामीले भिडियो राखिसक्यो होइन। के भन्न चाहनुहुन्छ टुकी नेपाललाई, के भन्न चाहनुहुन्छ?
अब टुकी नेपाललाई धेरै धेरै धन्यवाद, यस्तो जुन दिन दुखीहरूलाई चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भएको छ।
हजुर।
अब यस्तो मान्छेलाई चाहिँ तपाईँले फ्यामिली नै भेटाइदिनु भयो, अब योभन्दा राम्रो कुरा त के होला र।
हजुर
तपाईँहरूलाई चाहिँ अब यो अझै यस्तो यस्तो कामहरू गर्दै जानुहोस् भन्न चाहन्छु।
हजुर, हुन्छ, हजुरलाई धेरै धन्यवाद छ है। अनि हजुरको श्रीमती हुनुहुन्छ को हुनुहुन्छ उहाँ?
हस्। ए होइन, मेरो त यहाँ त्यो भाउजू हो उहाँ।
भाउजू, ए हजुर, माफ गर्नु होला है फेरि।
भाउजू, भाउजू।
हजुरको भाउजूको यो पसल पनि राम्रो चलोस् है, भगवान्ले कृपा गर्नुभएको होस् र उहाँलाई धेरै धन्यवाद छ है त।
हस् हस्, धन्यवाद हजुरलाई पनि।
हस् हस्, ल अब जाने है, हामी जानुपर्छ अहिले।
कहाँ
ओके, अब ठाउँमा जाने नि, जहाँ गए म लगिहाल्छु, तिमी किन आत्तिन्छ? दिदीसँग कुरा फर्किने कहाँ फर्किन्छ अब?
फेरि फर्किने
तिमी अब राम्रो ठाउँमा बस्नु पऱ्यो नि, राम्रो ठाउँमा बस्नु।
जाने
ल दिदी आउनुहोस् त, यता आउनुहोस् त, यता आउनुहोस् त। ल भेट्ने दिदी, फोन गर्ने दिदी चाहिँ उहाँ हुनुहुन्छ है, मलाई फोन गर्ने दिदी चाहिँ उहाँ हुनुहुन्छ।
नमस्ते। नमस्ते।
एकचोटि नाम भनिदिनुहोस् त।
मेरो निता खड्का हो।
निता खड्का है।
हजुर।
मान्छे जति राम्रो मन पनि त्यति नै राम्रो रहेछ तपाईँको, धन्यवाद छ हजुरलाई है।
ए हस्, धन्यवाद। हजुर, धन्यवाद।
र अब त्यही भन्छु, अब उसको फ्यामिली भेटियो, तपाईँले के होला कसो होला, मैले हिजो सस्तामा राख्नलाई पनि कुरा गर्दैन, नम्बर पठाइदिएको थिएँ नि त हजुरलाई होइन।
हजुर। हजुर, हो। हजुर, गर्नुभएको थियो, नम्बर पनि मैले लिएको थिएँ।
मैले फेरि एउटा केस हातमा लिएपछि म कुरा गर्छु कि, म त्यो केस नसिधाइकन अरू केस लिँदिनँ, अनि उसको लिने।
हजुर, आइदिनु भयो, उसको उद्धार भयो, जस फ्यामिलीसँग भेट भयो होइन, त्यही ठुलो कुरा हो हाम्रो लागि त।
हजुर हजुर हजुर, हुन्छ, हजुरलाई चाहिँ धन्यवाद छ, किनकि हजुर जस्तो मान्छे सहायता गर्ने मान्छे भयो भने समाजमा चाहिँ यस्तो पीडा कसलाई परेको छ कि कसलाई मतलब छ र उसको।
हुन्छ। हजुर। नै गर्नुपर्छ नि, यत्रो लाउन खालको उमेरको, भर्खर उमेरको भाइ छ होइन, अझै के के गरौँ भन्ने सोच होला बिचरा, के भएर आएको बल्ल पत्ता लाग्यो होइन।
ए हजुर
हजुर, हजुरको थ्रुबाट एकदम राम्रो काम भयो, हजुरलाई पनि धन्यवाद है।
हजुर, हजुरलाई धेरै धन्यवाद छ, मलाई भन्दा नि हजुरलाई धेरै धन्यवाद छ है त।
हस्।
हुन्छ ल, ख्याल गर्नु होला।
हस्, हुन्छ, हस् हस्, thank you.
अनि पसलको नाम के हो तपाईँको?
खास यो त म्युजिक क्याफे नै हो कि, खाजा पनि छ, प्लस अब कस्टमरहरू सबै छ।
म्युजिक क्याफे नै हो। ए हजुर, यहाँ स्विमिङ खेल्न आउनुभयो भने फेरि प्रमोसन गरिदिउँ,
हजुर हजुर। होइन, हिजो भयो, हस्, thank you बाबु।
फेरि प्रमोसन गर्नुपर्छ भन्नु है।
होइन, ठिक छ, हिजोबाट भइहाल्यो नि, हस्, thank you.
यहाँनिर स्विमिङ खेल्ने कस्ट्युम पनि पाइन्छ, कपडाहरू सबै पाइन्छ।
पाइन्छ, खाजा पनि पाइन्छ। हजुर
त्यो सँगसँगै खाजा, तपाईँहरू थाकेर खाजा खानुपर्छ भने यहाँ आउनु होला, सबै कुरा पाइन्छ खाजाहरू होइन।
हजुर हजुर
मोमो चाउमिन के खानुहुन्छ, सुप यताउति दिदीले सब बनाइदिनुहुन्छ।
हजुर हजुर हजुर।
अरू केही प्रमोसन गरिदिनुपर्छ दिदी मैले?
अरू केही छैन बाबु, हस्, thank you.
हुन्छ ल, धेरै धन्यवाद छ हजुरलाई है त।
हस्, हुन्छ, हस्, धन्यवाद।
हस् हस् हस्, धेरै धन्यवाद छ। ओके, सो मेरो नाम कृष्ण हो, तपाईँहरू यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ र भाइ गणेशको फ्यामिलीसँग भेट भइसकेको छ। मान्छेको जिन्दगीमा दुःख सुख, चोट पीडा, रोदन, दुःख हरेक प्रकारका चोटहरू आउने गर्दछन्। तर मान्छेलाई एउटा कुराले कहिले पनि जज गर्नुहुन्न, मान्छेभित्रका राम्रा र नराम्रा कुराहरू हुने गर्दछन्। मान्छे एकदमै राम्रो मान्छे रिसाए पनि शैतान बन्छ र शैतान भएको मान्छे भगवान बन्न धेरै समय लाग्दैन। सो मान्छे कुन प्रकारमा राम्रो बनाउन सकिन्छ भन्ने हेतु लिएर मान्छे अगाडि बढ्नुपर्छ। मान्छेको राम्रो गुणलाई खोजेर चाहिँ हरेक प्रब्लमहरूमा चाहिँ मान्छे जुट्यो भने यो संसारका सबै मान्छेहरू राम्रो पनि छन्, नराम्रो पनि छन् है। मान्छेमा रिस पनि छ, डाहा छ, ईर्ष्या छ, हाँसो, खुसी, रोदन, चोट, पीडा सबै छ, सबै मिश्रण भएर यो मन बनेको छ। त्यो भएको कारणले गर्दा मान्छे हाँस्नु पर्दा हाँस्छ, रुनु पर्दा रुन्छ, रिसाउनु पर्दा रिसाउँछ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हरेक प्रकारका समस्याहरू चाहिँ समाधान यो मन र माइन्ड हो। त्यो भएर मन सफा बनाउनु होला। त्यही भन्दै कृष्ण बिदा माग्न चाहन्छु। मेरो काम कस्तो लाग्छ हजुरलाई? राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु। अब 4 लाख पुग्नु लागेको छ होइन, यसो 4 लाखसम्म पुर्याइदिनु। भिडियो मात्रै नहेर्नु कि, जतिजनाले भिडियो हेर्नु भएको छ नि, जतिजनाले भिडियो हेर्नु भएको छ सबैले चाहिँ मेरो आज चाहिँ मैले सब्सक्राइब गरिदिनु भनेको छु। जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ सब्सक्राइब गरिदिनुहोस् है। र नेक्स्ट भिडियो म बबालै लिएर आउँछु, अझै बबाल लिएर आउँछु। अनि त्यही भन्दै कृष्ण बिदा माग्न चाहे। हस्त नमस्कार। मेरो भगवान्लाई धेरै माया दिँदै तपाईँ दर्शकबिनहरूको हरेक पल पलमा शिर निहुराएर सधैँ धेरै धेरै माया दिँदै कृष्ण बिदा माग्न चाहे। हस्त नमस्ते। तपाईँको प्रत्येक पलहरू शुभ बितुन्, नबनेका कामहरू बनुन्, भगवान्ले सधैँभरि हजुरलाई साथमा दिउन्। दायाँ र बायाँ बसेर मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै आशीर्वाद दिनुभएको होस्। हजुरले जुन धर्म माने पनि, जुन ग्रन्थी माने पनि भगवान् तपाईँको साथमा हुनुहुन्छ। सधैँभरि स्माइली हुनुहोला। यो संसार केही क्षणको लागि हो भन्दै कृष्ण बिदा माग्न चाहे। हस्त नमस्कार। प्रत्येक पल शुभ बितोस्।